भारत भ्रमणमा भएका बेला उहाँका गतिविधि र उहाँका अभिव्यक्तिहरू लज्जाजनक छन्। देशको स्वाभिमान को पनि वास्ता नगरिएर असान्दर्भिक ढङ्गले उहाँले संविधान सभाबाट जारी भएको नेपालको संविधानको विरोध गर्नुभएको छ। देशको प्रधानमन्त्री जसले संविधानको शपथ लिनुभएको हो, त्यस संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यसको सर्वस्वीकार्यताका कुरा असान्दर्भिक ढङ्गले उहाँले उठाउनु भएको छ। एकदमै असान्दर्भिक ढङ्गले, त्यहाँ कुनै प्रसङ्गै थिएन तर उठाउनु भएको छ। प्रसङ्गहीन ढङ्गले उहाँले कटु शब्द प्रयोग गर्नु त राम्रो होइन, तर राम्रो शब्द प्रयोग गर्ने ठाउँै छैन। के का लागि, कसलाई खुसी पार्ने, त्यसरी असान्दर्भिक ढङ्गले संविधानको सर्वस्वीकार्यताको कुरो असान्दर्भिक ढङ्गले उहाँले किन गर्नुभयो? भर्खरै संविधान संशोधनको सम्बन्धमा नेपालको गरिमामय संसदले गरेको फैसलालाई उहाँले विदेशमा गएर धज्जी उडाउनु भएको छ। नेपालको संसदले गरेका निर्णयहरूको सम्बन्धमा उहाँ आफै समेत सरिक र संलग्न भएर गरेका निर्णयको उहाँले धज्जी उडाउनु भएको छ। र उहाँले गिडगिडाएर क्षमा याचनाका भाषामा भन्नुभएको छ, प्रभु मैले सकिनँ, कोसिस गरेका थिएँ तर मैले सकिनँ। उहाँले याचना गर्नुभएको छ, सक्ने बनाइदिनुहोस्, सक्ने भएपछि गर्छु हजुर। अचम्म उहाँको त्यो हाउभाउ र उहाँको अभिव्यक्ति, उहाँले प्रस्तुत गरेका विषयवस्तुहरू देख्दा देशकै शिर निहुरिन्छ। देश एकातिर बाढी पहिरो जस्ता कुराहरूबाट अत्यन्तै आक्रान्त छ, डुबानमा परेको छ, खास गरी तराई पहाडमा पहिरोले धेरै नोक्सान भएको छ। यो अत्यन्तै दुःखद कुरा हो। हामीले आफ्नो तर्फबाट उद्धार, राहत र पुनर्स्थापनाका निम्ति के कसो गर्न सकिन्छ त्यस सम्बन्धमा ध्यान दिइ पनि रहेका छौँ। सरकारलाई पनि हामीले आग्रह गरेका छौँ। हाम्रो तर्फबाट सरकारलाई यस काममा सहयोग पनि गरेका छौँ।